ल त अब सजिलो गरेर बसौँ ल, सजिलो गरेर बसौँ। हातलाई यसरी दुवैतिर आफ्नो घुँडामाथि राखौँ। मैले अघि नै भने यो हाम्रो चाहिँ शरीरलाई चाहिँ आज एउटा लौरो जस्तो यस्तो ठान्ने र अनि सङ्गीतको भरमा हामी एकतर्फ यसरी घुमाउँछौँ, यो तलदेखि नै है। यसरी हामी ढाडलाई चाहिँ नुहाउँदैनौँ, यो हाम्रो मेरुदण्ड चाहिँ सिधा नै हुन्छ, यस्तै सिधा हुन्छ यस्तै। अनि यो चाहिँ हामी यसरी घुमाउँछौँ है त। म यसको सङ्गीत लगाउँछु। ल सुरु गरौँ, सुरु गरौँ, सुरु गरौँ। दाहिने अथवा देब्रे जतापट्टिबाट भए पनि यसरी ल सजिलो है। यो मेरुदण्ड चाहिँ एकदम सिधा है, यस्तै सिधा यसरी घुमाउने, यसरी ल सिधा यसरी तल आउँदा यसरी अगाडि आउँदा श्वास छोड्ने, पछाडि जाँदा श्वास लिने। एकदम पुरा एकाग्र भएर एकछिन गरेपछि यो स्वत यो सङ्गीत सँगसँगै हाम्रो चाहिँ यो मेरुदण्ड आफै चल्न थाल्छ, हामीले चलाउनै पर्दैन, यो सजिलो गरेर चल्छ। पुरा आफ्नो जिउलाई पुरा छोडिदिने, कहीँ सजिलो गरेर छोडिदिने, आफै हो घुम्छ, आफै घुम्छ, बिस्तारै बिस्तारै सङ्गीतमा लयबद्ध हुँदै आफै यो घुम्छ, आफै घुम्छ। पुरै ध्यान अहिलेको सातैवटा चक्रमा याद गर्नुहोस् ल। हेर्नु त हाम्रो तल मूलाधार चक्र पुरै अब सक्रिय हुन थालिसक्यो। हेर्नुहोस् त, एक खालको स्वस्थ भएको त्यो अनुभूति भइ नै सक्यो। हेर्नु त, सजिलो अनुभूति हुँदैछ कि छैन त्यो याद गर्ने। अब पुरा हामी 15 मिनट हामी चाहिँ यो प्राणायाम गर्छौँ यो है। श्वास लिन श्वास छोड्नलाई नबिर्सिने, अगाडि आउँदा श्वास छोड्ने, पछाडि जाँदा श्वास लिने, अगाडि आउँदा श्वास लिने, श्वास छोड्ने, पछाडि जाँदा श्वास लिने। बिस्तारै, केही हतार गर्नु छैन, केही हतार गर्नु छैन, सहज रूपमा, सहज रूपमा गरौँ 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 गरौँ। आँखा बन्द है, आँखा बन्द, आँखा बन्द। पुरा अहिले पछि आउनुहुने मित्रहरूले पनि हामीलाई साथ दिनुहोला। यो साधना हामी आफ्नो लागि गरिरहेको चाहिँ छौँ र सँगसँगै मैले अघि नै भनिसकेको छु, अहिले नयाँ आउने मित्रहरू जो जो आउनुभएको चाहिँ छ हजुरहरूलाई पनि स्वागत छ। तर अब तपाईँहरूले पनि के याद गर्नु पर्यो भने आज हामी अरू बेलाभन्दा फरक ढङ्गले हामी साधना गरिरहेको छौँ, त्यो भावना हजुरहरूले राखिदिनु पर्यो। आज हामी सबैजना जीवन विज्ञानको ठुलो हलमा मन्दिर नेरको एउटा हल छ, त्यो हलमा हामी चाहिँ सबैजना एउटै हलमा आज हामी साधना गर्दैछौँ। त्यो भावका चाहिँ साथ अब हामी सहभागी बनाऔँ। पछि आउनुहुने जो मित्रहरू, हजुरहरूलाई एकदम चाहिँ स्वागत छ र तपाईँहरूले पनि त्यो भाव लिइदिनु होला कि आज हामी एक्ला एक्लै कोठामा छैनौँ है। आज हामी सबैजना एउटै हलमा चाहिँ छौँ, सबैजना पङ्क्तिबद्ध भएर बसेको चाहिँ छौँ। अगाडि हाम्रो चाहिँ गुरुदेव हुनुहुन्छ। त्यो सबै त्यो भावका चाहिँ साथ आज हामी यो हाम्रो साधना गर्दैछौँ। त्यो भावलाई हजुरहरूले आफ्नो पुरा पुरा चाहिँ यो साधनामा चाहिँ जोड्नुभयो भने त्यसबाट चाहिँ अनि अघि हामीले भने जस्तो त्यो सुख, त्यो शान्ति, त्यो समृद्धिको हामीलाई चाहिँ अनुभूति हुनेछ र हाम्रो कर्म, हाम्रो विचार र अनि हाम्रो आत्माको जोड नै योग हो है हजुर। हामीले गरिरहेको योग भनेको यही नै हो। हाम्रो विचार, हाम्रो कर्म अनि हाम्रो भावना अथवा हाम्रो आत्मा को योग नै हाम्रो आजको साधनाको मुख्य चाहिँ लक्ष्य हो। आजको मात्रै होइन, सधैँ सधैँ हामीले योग भनेर गरिरहँदाखेरिको मुख्य उद्देश्य नै त्यही हो। हामी जीवन विज्ञानको साधनामा केवल हामी हाम्रो मांसपेशीहरूलाई ठुलो बनाउनको निम्ति, मांसपेशीहरूलाई दह्रो बनाउनको निम्ति अनि हाम्रो चाहिँ एकदम चाहिँ सुन्दरता चाहिँ बढोस् भन्नको निम्ति मात्रै होइन। हामी त मुख्य रूपमा जीवन विज्ञानको यो प्रयोगशालाको मुख्य लक्ष्य भनेको एकदम त्यो शान्ति प्राप्त गर्ने हो, जसबाट हामीलाई चाहिँ त्यो चाहिँ एकदम सुखको अनुभूति हुन सकोस्। त्यो उद्देश्यका चाहिँ साथ चाहिँ हामी जीवन विज्ञानमा सामेल भइरहेका चाहिँ छौँ भन्ने कुराको हजुरहरूले हेक्का राखिदिनु पर्यो। यदि शरीरलाई खालि त्यो व्यायाम मात्रै गर्ने हो भनेदेखि त कतिपय हाम्रा मित्रहरूले मर्निङ वाक गर्दा पनि हुन्छ, कतिपय मित्रहरूले अब पैसा तिरी तिरी जिममा जानुभए पनि हुन्छ, त्यहाँ एकदम छिटोसँग आफूलाई त्यो, तर त्यसले त्यो सुख, त्यो शान्ति, त्यो आनन्द त्यहाँ पाइँदैन है। हाम्रो चाहिँ मुख्य खेती भनेको आनन्दको खेती हो। हामी आनन्दको लागि चाहिँ हामी यो अनुष्ठानमा सहभागी बनिरहेको चाहिँ छौँ भन्ने कुरा हजुरहरूले मनमा राखिदिनु पर्यो र त्यही अनुसारको हाम्रो चाहिँ व्यवहार पनि हुनु पर्यो र त्यही अनुसारको हाम्रो आफ्नो पहल भयो भने मात्रै यो प्राप्ति हुन्छ भन्ने कुरा हजुरहरूले बुझिदिनु पर्यो है त। मैले त्यसलाई अब हेर्नु त, हाम्रो चाहिँ आफै घुम्न थालिसक्यो। हेर्नु त, यही केही गर्नु पर्दैन, त्यत्तिकै छोडिदिनुहोस् त, हल्का छोडिदिनुहोस् त। ए आफै घुमिराखेको छ, आफै हेर्नु त, आफै घुम्दैछ ल, सजिलो है, कुनै केही बलै लाउनु परेको छैन। हेर्नु त, पुराका पुरा सजिलो। मैले सबैजना हजुरहरूलाई हेरिराखेको छु है, कति राम्रो गरिराख्नु भएको छ, एकदम एक लयबद्ध भएर हामीले गरिरहेका छौँ। पुरा पुरा हेर्नु त, पछाडि जाँदा श्वास लिने, अगाडि आउँदा श्वास छोड्ने है। ल 20 सेकेन्ड यसलाई लयबद्ध तरिकाले ल त।
मनमा कुनै विचारहरू आएको छ कि छैन हेर्नु त। पुरा हाम्रो सातैवटा चक्रहरू चाहिँ पुरै सक्रिय भइसक्यो। हेर्नु त, पुरै सातैवटा चाहिँ चक्रहरू हाम्रो सक्रिय भइसक्यो। पुरा बिस्तारै शान्त शान्त, बिस्तारै सहज रूपमा आउने, बिस्तारै टक्क गतिलाई एकदम ढिलो भन्नु, बिस्तारैसँग सहज रूपमा आउने, शान्त शान्त। याद गरौँ त अहिलेको हाम्रो यो चक्र प्राणायामबाट हाम्रो शरीरमा, हाम्रो मनमा, हाम्रो भावनामा कस्तो प्रभाव पर्यो त्यो याद गर्ने ल, आफैले अनुभूति गर्ने है। हामीले बारम्बार स्वाध्यायको कुरा गरिरहन्छौँ नि, यही नै मुख्य हाम्रो चाहिँ नि ज्ञान हो। र अनि हजुरहरूले यसलाई आफूले पनि घरमा गर्न सक्नुहुन्छ। के को निम्ति भन्दाखेरि आफूलाई कुनै त्यो खालको चाहिँ एकदम तनाव भयो, चिन्ता भयो, आफूलाई चाहिँ मन एकाग्र भएन भने सबैभन्दा सजिलो तरिकाले यो आफ्नो चाहिँ शरीरलाई चाहिँ यसरी चलाएर गर्न सकिन्छ। तर बिर्सन नहुने कुरा चाहिँ के छ भने यो चक्र प्राणायाम चाहिँ हामी नितान्त रूपमा बिहानको यो ब्रह्म मुहुर्तमा मात्रै गर्नुपर्छ है हजुर। यो दिउँसो अथवा बेलुका बेलुका यसो गरियो भने हामीलाई निन्द्रा लाग्दैन, अनिद्रामा गइन्छ। बेलुका त गर्नै हुँदैन है, किनभने यसले त हाम्रो पुरै सातैवटा चक्रहरूलाई त एकदम सक्रिय बनाउँछ नि त। अनि हाम्रो चाहिँ सबै शरीर पुरै सक्रिय भइसकेर त्यसो निदाउँदाखेरि त अब निन्द्रा लाग्दैन नि त। हाम्रो त सबै त्यो त शान्तिमा जानु, त्यो शिथिल हुनुपर्छ हाम्रो चाहिँ सबै अङ्गहरू, अनि मात्रै निन्द्रा लाग्छ। त्यसो हुँदाखेरि साँझमा बेलुका त यो गर्नै मिल्दैन, खाली पेट भए पनि गर्न मिल्दैन। मुख्य यसको गर्ने चाहिँ समय भनेको यतिखेरै हो, यो बिहान नै हो, बिहान पनि खाली पेटमा हो। हामीले चाहिँ जुन त्यो मलहरू पनि त्याग गरेर आएको एकदम खाली चाहिँ यो पेट छ, यो बेलामा गरियो भने एकदम आनन्द हुन्छ।
खाना खाएको बेलामा कहिलेकाहीँ झुकिएर गरियो भने त्यो उल्टी हुनसक्छ है। हेर्नुहोस्, त्यो चाहिँ याद गर्नु होला, गर्दै नगर्नु होला। मैले यति कुरा राखेँ। अब यो सँगसँगै अब हामी अत्यन्तै आजको यो विधिको अत्यन्तै महत्त्वपूर्ण अब हामी अर्को एउटा हामी प्राणायाम गर्नेछौँ, उद्गीत प्राणायाम अथवा हामी ओमको यहाँ सङ्गीत लयबद्ध तरिकाले हाम्रो यहाँ ओमको उच्चारण हुन्छ र त्यही सँगसँगै हामी ढिलो गरेर है त्यसैमा लय मिलाएर घन्टी बज्छ अनि ओम गरेर लामो छ, त्यहाँ स्वर हामी नखाउने, तब जब बरु चुपो लागेर बस्ने, अनि फेरि जब घन्टी बज्छ अनि ओम हुन्छ, अनि त्यसपछि ओम गरेर चाहिँ हामी चाहिँ लयबद्ध मिलाएर हामी चाहिँ अब ओमकार प्राणायाम अथवा उद्गीत प्राणायाम गर्ने चाहिँ छौँ है। र हाम्रा केही केही शौखिन मित्रहरू चाहिँ अब आएर पनि जानुभएछ जस्तो लाग्यो है। कतिजना हुनुहुन्थ्यो अहिले चाहिँ 24 जना मात्रै छौँ। ल ठिक छ, उहाँहरूलाई आजको यो विधि मन परेन भन्ने कुरा थाहा भयो। अब मैले अब हाम्रो ओमकारको मैले चाहिँ अब ध्वनि लगाएँ, यसैलाई हामीले सबैले पछ्याउँ है हजुर, यसैलाई पछ्याउँ ल सबैजनाले, ल एकदम लयबद्ध तरिकाले है। हातलाई ज्ञान मुद्रामा है, र हामी सँगसँगै है हजुर। अब हजुरहरूलाई त्यस्तो खालको केही अब बाहिर त्यस्तो जानुपर्ने त्यस्तो केही पर्यो अरे भने अहिले नै बरु गएर बस्नुभयो हुन्छ। अब हामी सिधा सिधी हामी भरे हलचल नगरिकन हामी ध्यानमा जान्छौँ र ध्यानमा जाने बेलामा यो खालि एउटा चाहिँ सङ्गीत बज्छ, म हजुरलाई अब ध्यानमा जाउँ पनि भनेर म भन्दिनँ, यत्तिकै हामी ध्यानमा गइसकेको छौँ, याद गर्नुहोला है। र आजको ध्यान म फेरि पनि भन्दैछु, आज हामी त्यो मन्दिर नजिकैको प्रयोगशाला, हाम्रो चाहिँ नि अब जीवन विज्ञानको प्रयोगशालाको ठुलो हलभित्र हामी चाहिँ छौँ, यो याद गर्नुहोला है, त्यो नबिर्सिनु होला। अब हामी हातलाई ज्ञान मुद्रामा राखौँ, आँखा कोमल बन्द गरौँ ल, आँखा कोमल बन्द। अब हामी लयबद्ध तरिकाले अब हामी त्यही ओमको हामी उच्चारण गर्नु एक निरन्तर रूपमा हामी गरिरहनेछौँ ल, निरन्तर रूपमा यो हाम्रो चाहिँ सङ्गीत यो ओमको उच्चारण हुन्जेलसम्म हामी गरिरहनेछौँ। मेरुदण्ड सिधा छ, आँखा कोमल बन्द।
शान्ति।